यो समानुपातिक लुटतन्त्रको व्यवस्था आएको रहेछ। सबै मिलेर यो देशमा सरकारमा जाने र यो राष्ट्रलाई विश्वकै सबभन्दा कंगाल देश बनाउने यो अवस्थामा उहाँहरूको यात्राहरू अगाडि बढेको अवस्था छ। यो अवस्थाबाट मुक्त दिलाउनको लागि हामीले नेपाली जनताहरूले आगामी मंसिर 4 गते राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले विजय नगराउने हो भने यो देश छिटै अन्य देशको कब्जामा जाने अवस्था आएको छ। यसले गर्दा हामी यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छौँ। रामेछाप जिल्लालाई म निवेदन गर्न चाहन्छु, तपाईहरूले यसपल्ट एउटा कुराको प्रमाणित गरेर देखाउनु पर्ने भएको छ। त्यो के भने जनजातिले जिम्मा लियो भने पार्टी र यो देश कस्तो हुँदो रहेछ भनेर प्रमाणित गर्नको लागि तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले हाम्रा युवाहरूलाई खोज्नको लागि खाडी मुलुक र मलेसियाको जंगलमा जानु पर्दछ र अहिले आएर टाउकाको मूल्य तोक्ने र टाउकाको मूल्य तोक्यो भनेर भाग्दै जंगलमा छिर्नेहरू काले काले मिलेर खाम भाले भने जस्तै एकै ठाउँमा बसेर नेपाली जनता लुट्ने र यो देशको ढुकुटी लुट्याउने काम भएको छ। यस्तो कानुन बनाइएको छ। त्यो कानुनले एउटा एम्बुसको रूपमा कानुन बनाएर विश्व प्रख्यात राष्ट्र प्रख्यात युवाहरूलाई त्यो कानुनको चंगुलमा हालेर जेल चलान गराउने कामहरू भएको छ। नागरिकता विधेयक आएको छ। नागरिकता विधेयक बच्चाले खेलेको खेल जस्तो कहिले राष्ट्रपतिकोमा पुगेको छ, कहिले संसदमा आएको छ, फेरि राष्ट्रपतिकोमा गएको छ, फेरि संसदमा आएको छ। संविधान त्रुटिपूर्ण छ भनेको छ भन्ने कुराहरू यसैबाट प्रमाणित पनि भएको छ। नेपालको कानुन विभिन्न समस्यामा घेरिएको छ।
यतापट्टि कसैको शासनमा बस्ने व्यक्तिहरूको विचार गएको छैन। आज देशको कार्यपालिका भनौँ, व्यवस्थापिका भनौँ या न्यायपालिका भनौँ, तिनटै अङ्गले मुलुक चल्छ। यी तिनटै अङ्गमा अब के भन्नु, यी तिनटै अङ्ग करिब करिब कोल्याप्स भइसके। हाम्रो पार्टीलाई यसपालि जिताउनु। तपाईँले 30-32 वर्ष कहिले काङ्ग्रेस कहिले कम्युनिस्टलाई हेर्नुभयो, हामीलाई हेर्नु भएन। तर अब यसपटक तपाईँहरूले आफ्नो निम्ति, आफ्नो सुरक्षाको निम्ति, आफूलाई एउटा राम्रो स्थितिमा राख्नको निम्ति तपाईँहरूले राप्रपालाई भोट दिनुपर्छ।
सभाका सभाध्यक्ष, रामेछाप जिल्लाका पार्टीका अध्यक्ष भरत सिंह वाइबाज्यू, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र पूर्व राष्ट्रिय पञ्चायतका अध्यक्ष आदरणीय नेता नवराज सुवेदीज्यू र यसै गरी यस जिल्लाका सुपरिचित पूर्व मन्त्री आदरणीय नेता आङ छिरिङ लामाज्यू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण विभिन्न तह र तबकाका साथीहरू र रामेछाप जिल्लामा विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट सम्पूर्ण पालिकाहरूबाट आउनुभएका आदरणीय राष्ट्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई स्वीकार्नुहोस् राष्ट्रवादको अभिवादन। आज देशमा धेरै ठुलो सङ्कट आउँदै गरेको हरेक नेपाली जनताले महसुस गरेको अवस्था छ। यो अवस्थामा मङ्सिर 4 गते यस्तो नेपाली जनताको लागि ठुलो एउटा सुनौलो अवसर आएको छ। त्यो सुनौलो अवसर भनेको सङ्घीय निर्वाचन लगायतका निर्वाचनहरूबाट नेपाली जनताहरूले आफ्नो यो देशको भविष्य र नेपाली जनताको भविष्य सुनिश्चित गर्ने दिन आएको छ। आज तपाईहरुले हेर्नुभयो, पटक पटक 32 वर्ष हेर्नुभयो, विभिन्न नाउँबाट, विभिन्न दलबाट, विभिन्न रूपबाट यो देशलाई विश्वको सुन्दर देश बनाउँछु भनेर पटक पटक जनतालाई झुक्क्याउँदै यो देश अहिले पछिल्लो समयमा आएर विश्वको परेड खेल्ने ठाउँ भएको छ। र अस्ति भर्खर तपाईहरुले सुन्नुभयो, हाम्रा राष्ट्रका प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, अब मैले राष्ट्रसेवक कर्मचारीहरूलाई तलब खुवाउन पनि विश्व ब्याङ्क र एडिबीको लोन नलिकन मैले कर्मचारीहरूलाई तलबसम्म खुवाउन नसक्ने अवस्थामा पुगेको छ भनेर भन्नुभएको छ। त्यो किन र कसरी पुग्यो भन्ने कुराहरू तपाईहरुले बुझ्नुपर्ने बेला आएको छ। यो समानुपातिक संसदीय व्यवस्था भनेर जुन किसिमले उहाँहरूले झुक्क्याउनु भयो त्यो होइन रहेछ। यो समानुपातिक लुटतन्त्रको व्यवस्था आएको रहेछ। सबै मिलेर यो देशमा सरकारमा जाने र यो राष्ट्रलाई विश्वकै सबभन्दा कंगाल देश बनाउने त्यो अवस्थामा उहाँहरूको यात्राहरू अगाडि बढेको अवस्था छ। यो अवस्थाबाट मुक्त दिलाउनको लागि हामीले नेपाली जनताहरूले आगामी मङ्सिर 4 गते राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले विजय नगराउने हो भने यो देश छिटै अन्य देशको कब्जामा जाने अवस्था आएको छ। यसले गर्दा हामी यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छौँ, आफ्नो आफ्नो गाउँबाट, टोल टोलबाट उठेर आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनको लागि तपाईहरुले सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म विशेष गरेर यो रामेछाप जिल्लालाई के निवेदन गर्न चाहन्छु भने जनजातिको बाहुल्यता भएको, आदिवासीहरूको बाहुल्यता भएको यो जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो, राष्ट्रवादी पार्टी। यो पार्टीको नेतृत्व हामीले यो देशको जनजातिको छोराको हातमा जिम्मा दिएका छौँ। तपाईहरूले यो अवस्थामा, यो मौकामा पनि तपाईहरूले सोच्नु भएन भने विशेष गरेर म रामेछाप जिल्लालाई म निवेदन गर्न चाहन्छु, तपाईहरूले यसपल्ट एउटा कुराको प्रमाणित गरेर देखाउनु पर्ने भएको छ। त्यो के भने जनजातिले जिम्मा लियो भने पार्टी र यो देश कस्तो हुँदो रहेछ भनेर प्रमाणित गर्नको लागि तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र साथीहरू, आज देशको अवस्था बर्बाद भएको छ, देखिहाल्नुभयो। युवा अवस्थाका युवाहरू गाउँमा खोज्ने हो भने बिरलै पाइन्छ। हामीले हाम्रा युवाहरूलाई खोज्नको लागि खाडी मुलुक र मलेसियाको जंगलमा जानु पर्दछ। वृद्धहरूलाई भत्ता खुवाएर गाउँमा सुताइदिने, युवाहरूलाई विदेश पठाइदिने, यही देशमा केही गर्छु भनेर बसेका युवाहरूलाई यस्तो कानुन बनाइएको छ। त्यो कानुनले एउटा एम्बुसको रूपमा कानुन बनाएर विश्व प्रख्यात, राष्ट्र प्रख्यात युवाहरूलाई त्यो कानुनको चङ्गुलमा हालेर जेल चलान गराउने कामहरू भएको छ। तपाईहरुले भर्खरै सुन्नु भएको छ, हाम्रा यस्ता यस्ता विश्व प्रख्यात खेलाडीहरू, युवा युवतीहरू त्यो कानुनको कारणले गर्दा हाम्रा युवा युवतीहरू एम्बुसमा पर्ने अवस्था आएको छ र विभिन्न ठाउँबाट यो देशलाई सङ्कटमा धकाल्ने खालका योजनाहरू भएको छ। अब अर्को कुरा, आज नागरिकता विधेयक आएको छ। नागरिकता विधेयक बच्चाले खेलेको खेल जस्तो कहिले राष्ट्रपतिकोमा पुगेको छ, कहिले संसदमा आएको छ, फेरि राष्ट्रपतिकोमा गएको छ, फेरि संसदमा आएको छ। संविधान त्रुटिपूर्ण छ भनेको छ भन्ने कुराहरू यसैबाट प्रमाणित पनि भएको छ। नेपालको कानुन विभिन्न समस्यामा घेरिएको छ। अब त्यो त भयो भयो। आज तपाईहरू अहिले भर्खरै कति कोही काङ्ग्रेसबाट यहाँ कोही मेयर हुने कोही उपमेयर हुने मात्रै उद्देश्य रहेछ, अन्यथा नेपाली जनताको दैनिकी, नेपाली जनताको अवस्था झन्झन दयनीय हुँदै गएको छ। र अहिले आएर टाउकाको मूल्य तोक्ने र टाउकाको मूल्य तोक्यो भनेर भाग्दै जंगलमा छिर्नेहरू काले काले मिलेर खाम भाले भने जस्तै एकै ठाउँमा बसेर नेपाली जनता लुट्ने र यो देशको ढुकुटी लुट्याउने काम भएको छ। यो सबै देखेर आज हाम्रो पार्टीमा सशक्त युवा र प्रतिष्ठित व्यक्तिहरूको हाम्रो पार्टीमा प्रवेश भएको छ। यसबाट के बुझ्न सकिन्छ भने आगामी दिनहरूमा राष्ट्रवादीको जित हुनेछ, नेपाली जनताहरूको जित हुनेछ। फेरि पनि यो देश विश्वको अगाडि झुक्नु पर्ने छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले यो देशको सत्ताको चाबी दियौँ भने पूर्ववत रूपमा फेरि यो देश अगाडि बढ्नेछ भन्ने र नेपाली जनताले सुख शान्ति पाउनेछन् भन्ने कुराहरू सोचिसकेको छ। म धेरै कुराहरू भन्न चाहन्न। आगामी आउँदै गरेको दशैं, तिहार र छठ समेतको तपाईहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र मङ्सिर 4 गतेको निर्वाचनको लागि तपाईहरुले भोलिका दिनहरूमै सशक्त रूपमा हरेक गाउँ गाउँमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा भोट हाल्नको लागि प्रचार प्रसार गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वासका साथ मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, जय राष्ट्र, जय जनता।
मेरा परम मित्र विक्रम पाण्डेज्यू तथा यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन साथीहरूमा र दाजुभाइ दिदीबहिनीहरू, धेरै दिनपछि तपाईहरूको बीचमा दुई शब्द राख्ने जमर्को गर्दैछु। म आज धेरै लामो टाइम लिन चाहन्न, किनभने हाम्रा अतिथिहरू आजै काठमाडौँ फर्किनु पर्ने भएको र देशको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हाम्रा अध्यक्षज्यू उपाध्यक्षज्यूहरूबाट यहाँ प्रस्तुत हुने भएको हुनाले म धेरै टाइम लिन्न। आगामी चुनावमा म शरीरले दिएसम्म म तपाईहरूको घर दैलोमा आएर आफ्ना विचार व्यक्त गर्नेछु। तर एउटा कुरा मैले भन्नै पर्छ, आज देश कोल्याप्स हुने स्थितिमा छ। आज देशको अस्तित्व मेटिने स्थितिमा पुर्यायो। यो कसले पुर्यायो भने काङ्ग्रेस र कम्युनिस्टहरूले पुर्याए। यी दुईटा मिलेर अब केन्द्रमा एउटा समावेशी मन्त्रीमण्डल बनाएर लुट्नमा तयार छन्। आज जनताको हालत दिन प्रतिदिन खस्किँदै गएको छ। जनता महँगीको मारले मर्ने बेला भइसक्यो। यतापट्टि कसैको शासनमा बस्ने व्यक्तिहरूको विचार गएको छैन। आज देशको कार्यपालिका भनौँ, व्यवस्थापिका भनौँ या न्यायपालिका भनौँ, तिनटै अङ्गले मुलुक चल्छ। यी तिनटै अङ्गमा अब के भन्नु, यी तिनटै अङ्ग करिब करिब कोल्याप्स भइसके। त्यसकारणले अब जनताले बुझ्नु पर्यो, यिनीबाट यो देशको शासन चल्न सक्दैन। यिनीहरूले लुट्नको निम्ति हाम्रो धर्म मासे, हाम्रो राजा मासे, हाम्रा रीतिथिति मासे र नयाँ नयाँ जागरण ल्याउँछौँ भनेर लागेर आज मुलुक टाट पाटिसक्यो। यस्तो स्थितिमा जनताले अबको चुनावमा सोच्नुपर्ने बाध्यता भएको छ। अब मेरै पार्टी भनेर अब यो घुसियाहरूलाई फेरि भोट दिने हो या स्वस्थ र इमान्दार मान्छे छानेर दिने हो? म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु र शासन गर्ने सामर्थ्य भएका, बुद्धि भएका, क्षमता भएका हाम्रो पार्टीमा मात्र छन्। जनताको सुख दुख हेर्ने, जनताको भावना अनुसार चल्ने नेतृत्व हामीले मात्र दिन सक्छौँ। त्यसकारणले हाम्रो राप्रपालाई, राप्रपाको हलोमा यसपालि सम्पूर्ण जनताले साथ सहयोग गर्नुभयो भने हामी नेपालको अस्तित्व पनि बचाउँछौँ, नेपालबाट गरिबी पनि हटाउने प्रयास गर्छौँ, देश र जनताले सास फेर्न पाउनेछ। यही कुरा म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो पार्टीलाई यसपालि जिताउनुहोस्। तपाईँले 30-32 वर्ष कहिले काङ्ग्रेस कहिले कम्युनिस्टलाई हेर्नुभयो, हामीलाई हेर्नु भएन। तर अब यसपटक तपाईँहरूले आफ्नो निम्ति, आफ्नो सुरक्षाको निम्ति, आफूलाई एउटा राम्रो स्थितिमा राख्नको निम्ति तपाईँहरूले राप्रपालाई भोट दिनुपर्छ। मेरो तपाईँहरूसँग अनुरोध छ। र पछि चुनावको बेलामा म तपाईँहरूको गाउँ गाउँमा आउने प्रयास गर्नेछु। हाम्रो पार्टीको उम्मेदवारलाई तपाईँहरूले मद्दत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।